कुनै बेला यहाँको घर पनि जलाइएको थियो। यहाँलाई मलाई एकदम ताजा अवस्था त्यो बेलाको जानकारी छ कि बिर्तामोडमा ठ्याक्कै त्यही शब्द सापटे लिउँ या नलिउँ, यहाँको म इजाजत माग्छु। सबभन्दा पहिला बिर्तामोडको अवस्थाका सन्दर्भमा शब्द सापटे लिउँ, कालो मुसो नै दलियो, जुत्ताका मालासम्म लाउने काम गरियो, होइन?
भनौँ न, भनौँ न। होइन, त्यो चाहिँ अब यति भए बाँच्दैन, बाँच्यो भने पनि गरी खाँदैन, भयो अब चाहिँ भनेर छोडेको हो।
खाँदैन हो, त्यहाँ एकदम त्यहाँ हो, त्यहाँसम्म भएको थियो होइन?
मलाई कसैले जोगाएको होइन, आफैले पुलिसलाई बुझाइदिए होइन, ठोक्नेले नै पुलिसलाई बुझाइदिए।
अब आज तिनै मान्छे लौ न राजेन्द्र दाई, राजेन्द्र भाइ गल्ती भएछ, कसो गरौँ के गरौँ, राजसंस्था त चाहिने रहेछ भन्दै आएको मैले पनि सडकमा देखाएको छु। राजेन्द्र भाइ गल्ती गरेँ त्यो दिन, गल्ती गरेछौँ हामीले भन्दै गरेको। के फिल गर्दै हुनुहुन्छ त्यो दिन र आजको दिनसम्म आएको? होला नहोला, राजा फर्केला नफर्केला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँका दिन पूर्ण रूपमा उल्टो भएको छ।
मलाई कुनै त्यस्तो अचम्म लाग्दैन, किनभने हिजो त्यो हुलको बिचमा जुन मलाई चाहिँ आक्रमण भइराखेको थियो त्यस बेला पनि म मरौँ या बाँचौँ त्यो अलग विषय हो, तर मैले चाहिँ गलत काम गरेको छैन, है, म गलत बाटोमा छैन। देश एक दिन म हिँडेकै बाटोमा आउनुपर्छ भन्ने मलाई लागेको थियो होइन। मैले तपाईँहरू सायद त्यहाँ क्यामेरा तेर्स्याइराख्नु भएको थियो होला, हेरिराख्नु भएको थियो होला, त्यस बेला धेरै पत्रकार साथीहरूको अनुहार मलाई आउँछ। मलाई पहिलो आक्रमण गर्नुभन्दा अगाडि एकछिन संवाद भएको थियो आक्रमणकारीहरूसँग होइन, यहाँको चाहिँ माओवादी नेतासँग चाहिँ मेरो संवाद भएको थियो। त्यहाँ मलाई के भनिरहेको थियो, फल्ना चोर मुर्दाबाद होइन, भ्रष्टाचारीलाई कारवाही गर, यसो चाहिँ भनेको थियो। अनि
त्यतिखेरै धवल शमशेर राणाबाट आएको जनआन्दोलन जाउँ भन्ने प्रस्ताव आएको कुरालाई अस्वीकार गर्नुमा
होइन, त्यो तपाईँले कहाँ धवल शमशेर जोड्नुभयो? सुन्नुहोस्, त्यो बेकारको कुरा हो। धवल शमशेरले आफूले अलगै कार्यक्रम ल्याउने अनि मैले मान्ने नमान्ने भन्ने कुरा हो। त्यो त पार्टी कमिटीले छलफल गरेर कसैलाई सुर चढ्यो र चाहिँ नि राप्रपाले यसो किन गरेन होइन, यसो गर्नु पर्यो भन्दैमा मैले गर्दिनँ। कति मान्छेलाई त अहिले चाहिँ नि ल यसो गरौँ भनेर भन्ने प्रयास गर्ने भयो भने भइहाल्यो, भएन भने देश छोडेर जाने सुविधा छ होइन, म अब सकिनँ बस्दिनँ भन्दा भयो। तर त्यो सुविधा राप्रपालाई र मलाई त छैन। यसलाई कसैले गलत अर्थमा व्याख्या गर्यो, नभएको कुरा जति चाहिँ राजेन्द्रले गरेको हो, नभएको जति, नराम्रो जति, राम्रो जति मैले गरेको हो भन्यो भने त्यसको चाहिँ गलत अर्थ लाग्छ र त्यसको कुनै तर्क अर्थ पनि रहँदैन। त्यो सबैले देखेको विषय हो र यसमा जस लिने विषय नै होइन। हामी पूर्ण रूपमा आन्दोलनको पक्षमा छौँ र केही भ्रमहरू भएकै हुनाले होइन, यस विषयमा जस्तै तपाईँकोमा पनि कसैबाट कुरा आइपुग्यो होइन, राजेन्द्र लिङ्देन चाहिँ पूर्ण रूपमा आन्दोलनको पक्षमा छैन भन्ने कुरा कसैले कर्नरमा कुरा गरेर नै तपाईँले मलाई सोधिराख्नु भएको छ।
हो,
त्यस कारणले यस्ता कुराहरू मलाई पनि आएको हुनाले अस्तिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सर्वसम्मत रूपमा अब यसको नेतृत्व मूल समितिले नै गरेर लाने।
ठिक छ। अध्यक्ष, तपाईँहरूले चाहेको राजा चाहिँ कस्तो हो? 2047 सालपछि पनि राजा त राखेकै थियो, झन् त्यसपछि नै देशको स्थिति बिग्रिँदै बिग्रिँदै गएको देखिन्छ होइन? तपाईँले ठ्याक्कै चाहेको राजाको खाका चाहिँ कस्तो हो भनिदिनुहोस् त।
राजा न 17 सालको, न 36 सालको होइन, न 47 सालको, न चाहिँ 60 61 62तिरको राजा पूर्ण रूपमा संवैधानिक, संविधानको परिधिभित्र रहने, अभिभावकीय संस्थाको रूपमा रहने, जसले ठिक पनि गर्दैनन् आफै, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न दिँदैनन्, त्यस्तो संस्थाको रूपमा राजा रहन्छन् र हाम्रो परिकल्पनाको राज संस्था त्यही हो।
शब्दकोशमा के भनिन्छ त्यसलाई?
त्यसलाई तपाईँले होइन त्यसलाई चाहिँ अब कतिले चाहिँ नि संवैधानिक भन्छ होइन, अब कसैले त्यसलाई त सेरेमोनियल भन्दा पनि हुन्छ भनेर भन्ला होइन, आलङ्कारिक भनेर भन्ला, त्यसलाई नाम जे दिनुहोस्, तर नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको आवश्यकता छ।
अलिक ठुलो व्याख्या गर्नु, शब्दकोश भन्नुहोस् न मलाई। एकदम सबैजना मानिलियो राजाले अहिले भर्खरै, पूर्व राजा ज्ञानेन्द्रले अहिले भर्खरै भेटेर तिमी यसो भन, तिमी यसरी नेतृत्व गर्दै जाऊ भने जसो गरेर बोलिरहनु भएको छ सबैजनाले, जति राजाको नजिक भएको बाहिर मिडियामा आइरहनु भएको छ उहाँहरू। अब भेट्न चाहिँ कसैले पनि भेटेको छैन, या समूहगत रूपमा भेट्यो होला अर्कै कुरा हो, व्यक्तिगत रूपमा गएर भेटेर पूर्वनियोजित रूपमा सल्लाह चाहिँ काहीँ पनि भएको छैन भनिएको छ। मलाई पहिला यो विषयमा प्रश्न पार्दैन र सँगसँगै तपाईँको पछिल्लोचोटि कहिले भेट भयो, भएको कुरा के छ?
यस्तो कुरा हो, अरूले भेटे भेटेनन् अनि के निर्देशन प्राप्त गरे मेरो चासोको विषय पनि होइन र त्यसमा मेरो कुनै टिप्पणी पनि छैन। कसैले राजासँग भेटे त्यस्तै निर्देशन लिएर आएका छन् भने उनीहरूले कार्यान्वयन गरेर देखाए भयो, आफूले आफूले पाएको निर्देशन कार्यान्वयन गरे भयो। हामीलाई त्यस प्रकारको कुनै निर्देशन पनि छैन। मैले 4-5 महिना भयो होला अन्तिमचोटि चाहिँ झापामै दमकमा भेटेको थिएँ, त्यहाँदेखि भेट पनि छैन। तर अरूले भेटेका छन् कि छैनन्, अब के निर्देशन लिए, अब त्यसमा फेरि पनि भन्छु म टिप्पणी कुनै पनि गर्न चाहन्न। आफूले भेटेर प्राप्त गरेको निर्देशन कार्यान्वयन गरे हुन्छ। तर त्यो पञ्चतन्त्रको बाँदर जस्तो होइन, राजाको नाकको झिँगा चाहिँ मार्ने काट्ने नाममा चाहिँ नि राजाको नाकै काटे जस्तो काम तथाकथित राजावादी निर्देशन लिएर आएको छु भन्ने मानिसहरूले नगरेको राम्रो हुन्छ।
तपाईँ चाहिँ सरकारमा नजाने बेलामा जानुभयो अथवा प्रधानमन्त्री प्रचण्ड भएको बेलामा जानुभयो, त्यसपछि चाहिँ राजासँगको सम्बन्ध अलि बिग्रियो भन्ने बाहिर चर्चा छ, हो त्यस्तो?
यी सबै हावादारी कुराहरू हुन्। चाहे त्यो कसैले आन्दोलनको योजना ल्याएको थियो त्यो मानिन भन्ने कुरा होस् अथवा राजासँग सम्बन्ध बिग्रेको सप्रेको विषय होस्, यी सबै हावादारी विषयहरू हुन्। राज संस्थाप्रतिको मेरो आफ्नो अटल आस्था छ, त्यो व्यक्तिगत कुनै सम्बन्धको कारणले भएको होइन, त्यसमा तपाईँहरू साक्षी हुनुहुन्छ होइन। म राज संस्थाको पक्षमा कहिले उभिएँ भन्दाखेरि 62-63को राजनैतिक परिवर्तनभन्दा अगाडि त नेपालमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, कसैले अलगै बोक्नु पर्दैन थियो। तर 62-63को राजनीतिक परिवर्तनपछि जब राज संस्था र हिन्दू राष्ट्र समाप्त पारियो, त्यसपछि राजा र हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने, ज्यान जान सक्ने अवस्था भएको बेला राजाको नाम लिएर कुनै व्यक्तिगत फाइदा उठाउँला, सांसद मन्त्री हौला भन्ने कुनै सम्भावना देखिन्थ्यो र? सांसद मन्त्री प्रधानमन्त्रीको त के कुरा, एउटा वडाको सदस्य नभएर मरौँला, तर यो मुद्दा मर्न दिनु हुँदैन भनेर उभिएको मान्छे हुँ म। मलाई दुर्गा प्रसाईको प्रश्नको जवाब दिन लाउनुहुन्छ यहाँ होइन, मेरो कुनै टिप्पणी नै छैन। म आवश्यक पर्यो भने भोलि जसको सभामा पनि जाउँला, तर आजको दिनसम्म दुर्गा प्रसाईको सभामा गएको छैन है। म कसैकोमा जान्न भनेर कसम खान्न होइन, तर म अहिलेसम्म अरू कसैको सभा र कार्यक्रममा गएको छैन।
त्यो पहिलोपटक नारायणहिटीमा देखिएको, तपाईँहरू दुईजना देखिनु भएको कार्यक्रम कसले आयोजना?
राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमा देशभरि मोटरसाइकल र्यालीको आयोजना गरेको थियो र हामीले विभिन्न प्रयोगहरू गरिरहेका छौँ, कहिले पार्टीको झन्डामा, कहिले राष्ट्रिय झन्डामा, र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय झन्डामा आयोजना गरेको कार्यक्रममा म आफू मोटरसाइकल चलाएर गएको र त्यहाँ इन्ड भयो जब, र मैले मोटरसाइकल छोडेपछि उहाँ त्यहाँ उभिराख्नु भएको थियो। मान्छेले मान्छेलाई भेट्दाखेरि हात नमिलाउने नबोल्ने भन्ने कुरा हुन्छ, अनि म त्यहाँ गएको भन्ने हुन्छ। उहाँ पहिले गएर बसिराख्नु भएको थियो, म त्यहाँ गएँ, म उहाँलाई भेट्नु गरेँ, उहाँको कार्यक्रममा गएको हुन्छ। त्यो कार्यक्रम बिल्कुल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा भएको थियो। हो, त्यसैमा मैले के भन्छु भने अब ती त्यस्ता कार्यक्रमहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, दुर्गा प्रसाई पनि आइपुग्नु भएको थियो, अरू मानिसहरू पनि चाहिँ आउनु भएको थियो, अरू मानिसहरू पनि आउँछन् र त्यसको जस हामी मात्रै लिँदैनौँ। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको र आयोजना गरेको र नेतृत्व गरेको कार्यक्रम थियो, त्यसमा तपाईँहरू कोही पनि भ्रममा पर्नु पर्दैन।
अब ठिक छ, राज संस्था ल्याउला फर्काउला, तर युवराज पारसलाई नै राजगद्दी त कसरी दिने हो देखिदेखि भन्ने धेरै सामाजिक सञ्जालमा साह्रै अभद्र टिप्पणीहरू पनि हुन्छन् र गतिविधि, तत्कालीन युवराजको गतिविधि हेर्दा पनि त्यस्तो देखिन्छ।
नेपालमा अब राज संस्था पुनर्स्थापना हुँदा, हाम्रो परिकल्पनाको राज संस्था पुनर्स्थापना हुँदाखेरि पृथ्वीनारायण शाहका वंशज र उनका उत्तराधिकारीहरू राजगद्दीमा बस्ने हो भनेको अहिले राज संस्था पुनर्स्थापना भयो भने राजा ज्ञानेन्द्र नै बन्नुहुने हो। तर त्यसपछि उत्तराधिकारी को हुने, जेठो छोरो हुने कि जेठी छोरी हुने, अथवा नाति हुने कि अरू कोही हुने होइन, अथवा को हुने भन्ने कुराको निर्धारण जनप्रतिनिधिहरूको संस्थाले गर्छ है।
बुहारी हुने एकदम।
त्यति मात्र होइन, राजाले गल्ती गर्न थाले, संविधानको उल्लङ्घन गर्न थाले भने त्यही जनप्रतिनिधिहरूको संस्थाले राज संस्थाको अन्त्य गर्ने होइन, राजालाई चाहिँ गद्दीबाट निकालेर उनको उत्तराधिकारलाई राख्ने व्यवस्था मिलाउने गरी त्यस कारण समस्या
भएपछि समस्या भएन। अहिले तत्काल यहाँको शब्द मैले सापटीले नि पारस समस्या होइन भन्ने कुरा नै हो।
त्यो व्यक्ति समस्या होइन। तिमी सहकार्य गर्छौ भने, तिमी राजा मान्छौ भने यहाँ हामीसँग आऊ र हाम्रो टाङमुनि छिर, अनि मात्र तिमीले राजा मानेको हुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ लागू नहुन सक्छ। एउटा वडा सदस्य जितेर देखाउनु नि, होइन? कति कठिन कुरा हो चुनाव जित्ने भन्ने कुरा, होइन? त्यस कारणले कसैले भन्दैमा हामीले छोड्ने समाउने कुरा होइन कि हामीले भनेकै छौँ, भोलि मुलुकले आवश्यकता ठान्यो त्यस्तो अवस्था पऱ्यो भने हामीले होइन सांसद पद पनि छोडेर हामी आउने गरेको तर चाहिँ होइन
अर्कै कुरा त्यही त मैले भन्दै थिएँ, अहिले त्यसो अहिले तत्काल चाहिँ राजेन्द्र लिङ्देनलाई त्यो संसद छोडेर आइज आन्दोलन भयो भने कोरा कुरा हो।
होइन होइन कसैले आइज भन्दा आउने हो र त्यो त हामीले परिस्थितिको विश्लेषण गर्छौँ, होइन? हामीले अब हामीले छोड्यौँ भने यसले बल पुग्छ भन्ने कुरा। अहिले सडकबाट जति दबाब ऊ भएको छ, संसदबाट पनि हामीले राज संस्था पक्षमा त्यतिकै दबाब दिइराखेका छौँ, त्यतिकै आवाजहरू उठाइराखेको छौँ। हरेक कसैको सभा र कार्यक्रममा गएको छैन, है है।
त्यो पहिलोपटक नारायणटीमा देखिएको तपाईँहरू दुईजना देखिनु भएको कार्यक्रम कसले आयोजना गर्यो?
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमा देशभरि मोटरसाइकल र्यालीको आयोजना गरेको थियो र हामीले विभिन्न प्रयोगहरू गरिरहेका छौँ, कहिले पार्टीको झन्डामा, कहिले राष्ट्रिय झन्डामा, र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय झन्डामा आयोजना गरेको कार्यक्रममा म आफू मोटरसाइकल चलाएर गएको र त्यहाँ इन्ड भयो जब र मैले मोटरसाइकल छोडेपछि उहाँ त्यहाँ उभिराख्नु भएको थियो। मान्छेले मान्छेलाई भेट्दाखेरि हात नमिलाउने नबोल्ने भन्ने कुरा हुन्छ।